ओके, सो यो भिडियोमा चाहिँ I'm going to explain हाम्रो एआई कोर्सको बारेमा है। So this is AI boot camp. It is 8 to 12 weeks program. अब why 8 to 12 weeks, I'll come to that है। इलेक्सनमा एक्सप्लेन गर्छु। सो यो एआई बुट क्याम्प भनेको चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल अथवा मेसिन लर्निङ, सफ्टवेयर इन्जिनियरिङ गर्ने होइन। यो भयो एआई बुट क्याम्प भनेको चाहिँ एनीबडी can join र एआईलाई कसरी युज गरेर आफूलाई इफिसियन्ट बनाउने, आफूलाई एआईको सुपर पावर आफूमा कसरी ल्याउने र आफूले जुन जब गरिरहनु भएको छ नि त्यो जबलाई कसरी बचाउने, that is the training. तपाईँ जे भए पनि doctor, nurse, engineer, IT engineer, sales person, business, real estate होइन, क्युएबिए, तपाईँ जे गर्नुहोस्, अब एआई प्रपर तरिकाले सिक्नु पऱ्यो कि सही तरिकाले सिक्नुभयो भने तपाईँले आफ्नो काम एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो म्यानेजरलाई इम्प्रेस गर्न सक्नुहुन्छ। एन्ड then अब तपाईँले आफ्नो रेज्युमी बुस्ट गर्न सक्नुहुन्छ and it's gonna look good and your everything. त्यही भएर यो एआईको क्लास एकदमै इफेक्टिभ छ र योभन्दा अगाडि पनि हामीले यो एआईको क्लास गरिसकेका छौँ। You will be in second batch यो भिडियो हेर्दै हुनुहुन्छ भने, एन्ड हाम्रो पहिलो ब्याचको स्टुडेन्टहरूले राम्रो फिडब्याक दिनुभएको छ। It's in our TikTok video too. यसको इन्स्ट्रक्टरहरू चाहिँ म आफै समीर थापा, म I'm a principal solutions AI engineer at माइक्रोसफ्टमा काम गर्छु। त्यस्तै अर्को Abhigya Ghimire, senior AI engineer and software developer. त्यस्तै अर्को इन्जिनियर हुनुहुन्छ संस्कार थाप, he is also AI engineer and developers. तिनजनाले भएर पढाउनुहुन्छ है। अनि एडिसनल रिसोर्सेसहरू पनि एभाइलेबल छ। हाम्रो चाहिँ क्लासको स्केड्युल के छ, I'll come to that. Career opportunity चाहिँ हामीले एआई सिकेर एआईको जबमा जाने प्रोग्राम चाहिँ होइन है। यो काम सिकेर आफूमा इफिसियन्सी ल्याएर गरिराख्नु भएको कामलाई अझै राम्रोसँग कसरी गर्ने र आफ्नो जबलाई सुरक्षित गर्ने, that is this training is about. आफूमा प्रोडक्टिभिटी कसरी ल्याउने, आफूमा इफिसियन्सी कसरी ल्याउने। ओके, आउटकम चाहिँ by the end of this course you will be able to use AI at work and at home efficiently होइन। You will be able to use AI to retrieve information, build in agents, autonomous agents, agentic AI होइन, यो सबै कुराहरू यही कोर्समा पर्छ। र विकली क्लास स्केड्युल चाहिँ Friday from 5 PM to 8 PM। यो चाहिँ एभ्री फ्राइडे क्लास हुन्छ 3 घन्टाको, ओके, स्ट्यान्डर्ड क्यालिफोर्निया टाइममा। अनि you can join from anywhere in the world, Microsoft Teams use गर्ने। अनि Saturday Sunday there is no classes, तर तपाईँहरूलाई असाइनमेन्ट एन्ड होमवर्कहरू दिइन्छ। From Monday, Wednesday and Friday इभिनिङमा 1 देखि 2 घन्टा ह्याङ आउट सेसन हुन्छ। ह्याङ आउट सेसन भनेको चाहिँ we can have a support teacher जुन तपाईँहरूलाई होमवर्क असाइनमेन्टमा सपोर्ट गर्छ। यो चाहिँ हामी time we will set that later on. Student, you have to invest at least 5 to 10 hours per week to learn effectively and then submit assignments weekly. Okay. अर्को चाहिँ कम्प्युटर कस्तो चाहिन्छ भन्नुहुन्छ। I mean, Windows PC is recommended because it's easier for us. अब तपाईँसँग म्याक छ भने that is fine. Headset चाहिन्छ एउटा, if you need a headset, call Mister Prabhakar, यहाँ फोन नम्बर छ, he can send it to you. Of course it's not free, headset चाहिँ किन्नुपर्छ। अनि यो फिज चाहिँ के छ भन्दा एडमिसन फी $150, यहाँ जिल गर्न मिल्छ, there is जिलको फोन नम्बर। अनि monthly tuition fee is $500 है। सो 2 महिनाको क्लास हो, एनीबडी can join. 2 महिनाको चाहिँ क्लासमा $500 every month pay गर्ने हो है। अनि यो पेपाल पनि छ तिर्ने तरिका। अनि त्यसपछि थर्ड मन्थमा चाहिँ we gonna teach about very complex agentic AI. So you will be using something like Azure AI Foundry, Vertex, Google Vertex or agentic AI. अलिक कम्प्लेक्स कुराहरू गर्नुपर्छ। त्यहाँ चाहिँ लाइसेन्सिङको कुराहरू आउँछ। त्यो लाइसेन्सिङमा चाहिँ you have to pay directly to Microsoft or Google. त्यसको एस्टिमेटेड कस्टहरू यहाँ छ है। र तपाईँहरू नेपालमा हुनुहुन्छ, you wanna pay Nepal होइन, अल the fees नेपालमा पनि तपाईँले पे गर्न मिल्छ। ओके, अब week 1 to week 8 are design to everyone, जे ब्याकग्राउन्ड भए पनि पढ्न मिल्छ। र विक 9 देखि 12 चाहिँ एडभान्स लर्नरहरूको लागि हो होइन, ट्याकल मोर कम्प्लेक्स प्रब्लमको लागि, एजेन्टिक एआई अटोमेसन्सको गर्नको लागि। तपाईँहरूको सफ्टवेयर इन्जिनियरिङ ब्याकग्राउन्ड छ भने it's will be much easier. छैन भने if you're interested you can join, that is fine. Okay, त्यसपछि यहाँ तल हेर्नुभयो भने we have a syllabus छ यहाँ। तपाईँ यो डकुमेन्ट तपाईँले पाउनुभएको छ भने you can go through all the week 1 देखि एभ्री विक के के पढाइ हामी फोकस गर्छौँ, you can see everything in this each विकमा होइन। जस्तै what is AI, what matters, LLM भनेको के हो, कसरी चाहिँ प्रम्प्ट इन्जिनियरिङ कसरी गर्ने, एडभान्स प्रम्प्टिङ कसरी के हुन्छ होइन।
ग्राफ डेटाहरू, डिक्लेरेटिभ एजेन्ट्स भनेको के हो, एजेन्टिक एजेन्ट्स भनेको के हो, lot of thing you learn. And then advance युजरहरूले पछि चाहिँ कोपाइलट स्टुडियो युज गर्नुहुन्छ and then advance use केसेसहरू बनाउनुहुन्छ, होइन? त्यसो एजर एआई फाउन्ड्री युज गर्नुहुन्छ, अलिकति कोड गर्नुहुन्छ यसमा चाहिँ, and then you learn how to publish apps and then build amazing automations using Azure AI Foundries. So यो 2 महिना चाहिँ जसले पनि पढ्न मिल्छ है। लास्टको एक महिना जुन 9 विक्सदेखि 12 विक्स चाहिँ this is more design for अलिकति एडभान्स लर्नरहरूको लागि, but if you're interested, you can join, not a problem. एउटा एक महिनाको त कुरा हो है। सो अरू केही क्वेसन छ भने definitely reach out to me personal, this is my personal number. मैले फोन उठाइन भने टेक्स्ट गर्नु होला or WhatsApp message me or email, then I will get back to you. I think this helps whole program ko barema. Hope you'll join our class and I will see you in my class. Namaste.